हामीले चाहिँ लास्ट टाइम बुलेट हेरेको थियौँ होइन, नम्बरिङ हेरेको थियौँ, अलाइन गर्न पनि सिकेको थियौँ, चारवटा अलाइन हुन्छ, सर्टकट की चाहिँ त्यही छ। अब बाँकी रहेको कुराहरू चाहिँ हामी अहिले हेर्छौँ। मैले त्यसको लागि मैले एमएस वर्ड खोलेँ। हामीले यति अप्सन्स हेऱ्यौँ होइन, त्यसपछि यति चारवटा हेऱ्यौँ, यो दुईवटा हेऱ्यौँ। अब हामी जान्छौँ, यसलाई हामी भोलि हेर्छौँ, त्योभन्दा अरू हेर्छौँ। यति हामी हेर्छौँ र यो हेरिसकेर यसलाई पनि हामी भोलि हेर्छौँ, त्यसपछि यति तिनवटा हेर्छौँ। पहिला म गएँ यहाँबाट, एकदम सजिलो तर एकदम काम लाग्ने कुरा। जस्तै मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ, 0 1 10, 5। के हुन्छ भने एमएस वर्डमा मात्रै नभएर तिम्रो नर्मली हामी लेख्दा पनि दुईवटा किसिमको लाइन हुन्छ, दुईवटा किसिमको स्पेस हुन्छ होइन। एउटा लाइनहरूको बिचको स्पेस यो होइन, अर्को यो प्याराग्राफ प्याराग्राफ बिचको स्पेस। हामी प्याराग्राफ छुट्याउँदा कपीमा अलि एउटा लाइन छोडेर अर्को लाइनमा लेख्छौँ होला विचार गरेको छौँ भने, तर लाइनमा त ठ्याक्कै त्यो दिएको बक्समै लेख्छौँ होला कपीमा होइन। सो त्यो बक्स बक्समा लेखिरहेको छौ भने त लाइन ब्रेक भयो, एउटा लाइन छोडेर अर्कोमा लेख्छौ भने त प्याराग्राफ ब्रेक भयो नर्मली। सो लाइन छुट्टिरहेछ भने बिचमा ग्याप आउँछ यस्तो, र दुई किसिमको ग्याप हुन्छ, एउटा लाइन स्पेस भन्छ होइन, लाइनको बिचको स्पेस हुन्छ, अर्को यो प्याराग्राफ बिचको स्पेस हुन्छ। तर अहिले यहाँ के छ, यहाँ हेऱ्यौ भने हाम्रो यो लाइनको स्पेस र प्याराग्राफ बिचको स्पेस बराबर छ, जसले गर्दा हामीले के लागिरहेको छ, यो त सबै एउटै प्याराग्राफ पो हो कि जस्तो लागिरहेछ होइन। सो लाइन स्पेस र प्याराग्राफ स्पेसलाई छुट्याउन मिल्छ। त्यसको लागि मैले कन्ट्रोल ए गरेँ, सबै कन्ट्रोल एले सबैलाई सिलेक्ट गर्छ। त्यसपछि यसलाई भन्छ लाइन एन्ड प्याराग्राफ स्पेसिङ। यदि लाइनको बिचमा स्पेस र प्याराग्राफको बिचमा स्पेस राख्नु पऱ्यो भने हामी यो युज गर्छौँ। यसमा मैले 1.0 गरेँ भने हेर है, अहिले 1.5मा अटोमेटिकली टिक लागिरहेछ हो, भनेको बिचको ग्यापहरू 1.5 छ भन्न खोजेको। मैले 1.0 गरेँ, बिचको ग्याप घट्यो है। त्यसै गरी 1.15 गरेँ, अलिकति ग्याप बढ्यो, 1.5 गरेँ थोरै अझै बढ्यो, 2.0 गरेँ थोरै अझै बढ्यो, 2.3 गरेँ 3.0 गरेँ थोरै अझै बढ्यो। त्यसरी लाइनको बिचमा तिमीहरूले स्पेस बढाउन सक्छौ। र यो चाहिँ यो 1 2 3 4 5 6, यो चाहिँ लाइन स्पेसिङको अप्सन हो। यसले प्याराग्राफको बिचको अप्सन्स लाइन, यदि प्याराग्राफको बिचमा पनि स्पेस छ भने यो लाइन स्पेसको रूपमै ट्रिट गरेर हालिदिन्छ है। सो यसले चाहिँ लाइन स्पेस हाल्नु पऱ्यो भने हामी यो अप्सन्सलाई चलाउँछौँ। र कुनै पनि डकुमेन्टलाई तिमीहरूले पछि फर्मेटिङ गर्दा नर्मल्ली लाइनहरूको बिचमा स्पेसहरू बराबर राख्नुपर्ने हुन्छ होइन। त्यो केसमा तिमीहरूले यहाँ यसलाई युज गर्दा भयो, लाइनको बिचको स्पेस मिलाउने अप्सन भयो। अब जाउँ प्याराग्राफको बिचको स्पेस। ल लाइनको बिचको स्पेस यति राख्नु पऱ्यो मानौँ मलाई भने, अब प्याराग्राफको बिचको स्पेस चाहिँ कसरी हाल्ने त भन्दा, अब यो प्याराग्राफ दुईवटा प्याराग्राफ छ यहाँ छ न त, तर यो छुट्टिरहेको छैन किनकि बिचमा स्पेस देखिरहेको छैन। सो स्पेस अहिले हालेको छैन। तिमीहरूको डिफल्ट रूपमा आउन पनि सक्छ है, एमएस वर्डमा डिफल्ट रूपमा स्पेस हालिदिएको हुन्छ यदि प्याराग्राफ निकाल्यो भने। मेरोमा चाहिँ डिफल्ट रूपमा हटाएको छ, जसले गर्दा मैले हाल्नु पऱ्यो भने यहाँ क्लिक गरेर यो दुईवटा अप्सन एकदम काम लाग्ने दुईवटा अप्सन। यदि तिमी अहिले यो प्याराग्राफमा छौ, यसलाई सिलेक्ट गरे पनि हुन्छ है, अथवा तिमीले यसलाई क्लिक गरे पनि हुन्छ, अथवा मानौँ तिमीले यो प्याराग्राफको माथि पनि एउटा स्पेस तल पनि एउटा स्पेस चाहियो भने यसलाई सिलेक्ट गरे पनि हुन्छ, भित्र क्लिक गरे पनि हुन्छ, भित्र जहाँ क्लिक गरे पनि हुन्छ है। तर यो प्याराग्राफमा चाहिँ पर्नु पऱ्यो तिमीहरूको कर्सर। तिमीहरूको यो प्याराग्राफको माथि स्पेस चाहिएको छ भने यो प्याराग्राफमा क्लिक गरेर हुँदैन। यो प्याराग्राफमा क्लिक गर्यो भने कि त यसको माथि हाल्न सकियो कि तल हाल्न सकियो, अर्को प्याराग्राफको माथि हाल्न सकिएन। कि तिमीहरूले सबैलाई सिलेक्ट गरेर एकैचोटि हाल्नु पऱ्यो, यो पनि मिल्छ। म एउटामा डेमो देखाइदिएँ मैले। ल यसलाई मैले सिलेक्ट गरेँ, क्लिक गरेँ, यसलाई सिलेक्ट गरे पनि हुन्छ, म नर्मल क्लिक गरेँ, क्लिक गर्दा पनि हुन्छ भने सिलेक्ट किन गरेर राख्ने। यसलाई यहाँ नर्मल क्लिक गरेँ, यसको माथि स्पेस चाहिएको छ भने यहाँ लाइन स्पेसिङमा थिच्ने। यो दुईवटा space, add space before paragraph भनेको तिमीले जुन प्याराग्राफ सिलेक्ट अथवा क्लिक गरेको छौ त्यसको बिफोर पछाडि आउँछ होइन, भनेको माथितिर आउँछ। यहाँ क्लिक गरेर बिफोर गऱ्यो भने माथि ग्याप आयो है, जसले गर्दा यो प्याराग्राफ बल्ल छुट्टियो जस्तो देख्यो, बेग्लै प्याराग्राफ जस्तो देख्यो। फेरि यहाँ क्लिक गरेर तिमीहरूले आफ्टर हाल्यो भने तल पनि स्पेस आयो।
त्यसै गरी तिमीले अब सबैमा हाल्छु भन्छौ भने चाहिँ कन्ट्रोल ए गर्ने, यहाँ जाने, एकैचोटि हालिदिने। आफ्टर हरेक प्याराग्राफको आफ्टरमा हाल्यो भने जतिवटा प्याराग्राफ सिलेक्ट गरेको छु बिचमा स्पेस आयो। आफ्टर भनेको जतिवटा प्याराग्राफ छ त्यसको पछाडि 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 स्पेस आउँदै जान्छ। प्याराग्राफको यहाँ पछाडि, यो प्याराग्राफको पछाडि, यो प्याराग्राफको पछाडि, यसरी काम गर्छ बिफोर एन्ड आफ्टरले, एकदम काम लाग्छ। र नर्मल्ली डकुमेन्टहरू बनाउँदा चाहिँ जस्तै मानौँ तिमीहरूले लेटर बनाइरहेको छौ, यो कस्तो केसमा युज गर्दा राम्रो हो भन्दा अब एउटा त प्याराग्राफ छुट्याउनलाई युज भइ नै हाल्यो होइन, अर्को तिमीहरूले रियल लाइफमा कसरी युज गर्न सक्छौ त यसलाई भने इमेजलाई मैले सेभ गरेँ, अहिले तिमीहरूलाई गर्न पनि सजिलो हुन्छ। एउटा यो प्याराग्राफको बिचको स्पेस भयो है, यो त नर्मल अहिले जानियो, तर यो अरू ठाउँमा पनि युज गर्न सकिन्छ। जस्तै के हुन्छ भने यो तिम्रो एउटा लेटर हो है, यो लेटर एउटा नर्मल लेखेको छ, यहाँ लेखेको छ, कलरहरू चेन्ज छ, बाँकी सबै टाइपिङ मात्रै गरेको छ, अरू केही पनि छैन। सो यहाँ मैले मानौँ यसरी लेखेँ बिजनेस, यसलाई मैले विन्डो राइट गर्छु, यसलाई विन्डो लेफ्ट गर्छु, दुईतिर राख्छु र यसरी लेख्छु मैले बिजनेस लेटर फर्मेट। अब मैले इन्टर गरेँ, यता आएँ, यहाँ आएर मैले यसरी लेखेँ company INC 123 Alphabet Drive, Los Angeles, California 90002। त्यसपछि 15 October 2016, Mister John। ल यो यसरी नै तिमीहरूले टाइप गर्छौ होइन। अब लास्टमा यसलाई तिमीहरूले मिलाउँदाखेरि कुनै पनि डकुमेन्ट बनाइसक्छौ होइन, अनि अब मिलाउँछु यसलाई, मैले सबै लेखिनँ होइन, तिमीहरूले यसरी लेखिसक्छौ र यसलाई कन्ट्रोल ए गरेर यसको स्पेसहरू मिलाउनु पऱ्यो नि त, किनकि यो धेरै ठुलो देखिरहेको छ होइन, नर्मल छ यहाँ। सो मैले यो धेरै ठुलो किन देखियो, यहाँ हेऱ्यो भने स्पेस त 1.5 छ, मैले 1.0 बनाएँ, स्टिल अझ ग्याप देखाइरहेछ। यो किन भएको, किनकि यहाँ प्याराग्राफ स्पेस एड गरेको छ, यसलाई मैले रिमुभ गरेँ भने अब यो नर्मल भयो है। र त्यो अनुसारले तिमीहरूले अब कति ग्याप राख्ने त्यो अनुसार राख्न पायो, मैले 1.5 यति ग्याप राख्थेँ। अब हेऱ्यौ भने यो डकुमेन्टमा यति मात्रै ग्याप छैन, बिजनेस लेटर फर्मेटको तल हेऱ्यो भने ठुलो एउटा ग्याप छ है। त्यसै गरी यो तिनवटाको स्पेस बराबर छ भनेको लाइन छुट्टिरहेछ, लाइनको बिचको स्पेस भयो, यहाँ एक्स्ट्रा स्पेस आइरहेछ। यो एक्स्ट्रा स्पेस म्याक्सिममले यसरी दिन्छौ, कसरी भन्दा यसरी इन्टर गर्छौ, यहाँ पनि इन्टर गर्छौ, स्पेस आयो होइन। गलत चाहिँ होइन, मिल्छ नमिल्ने होइन, तर योभन्दा अझै प्रोफेसनल के हुन्छ भन्दा तिमीले यसलाई यसको माथि र तल प्याराग्राफ स्पेसिङ दिँदैन क्या, त्यो हुँदा एक्स्ट्रा स्पेस एड हुन्छ। जस्तै माथि पनि तल पनि स्पेस चाहिएको छ भने यहाँ क्लिक गर्ने, यहाँ जाने, एड स्पेस बिफोर प्याराग्राफ, जसले गर्दा प्याराग्राफ स्पेस आयो है। अब यसैलाई यसको तल पनि हाल्नु छ भने आफ्टर प्याराग्राफ। सो यस्तो र यस्तो ठाउँमा चाहिँ बिफोर आफ्टर हाल्यो भने स्पेसहरू बराबर देखिन्छ, एकदम ठिक बराबर देखिरहेको छ। र यो स्पेसको ग्याप कति राख्ने भन्ने कुरा तिमीहरूको हातमा कन्ट्रोल हुन्छ है। अब अहिले यो ग्याप कति आइरहेछ भन्ने थाहा छैन होला होइन। सो यो कन्ट्रोल गर्नलाई चाहिँ तिमीहरूले यहाँ गएर लाइन स्पेसिङ अप्सन्स यहाँ थिच्यौ भने, यहाँ हेऱ्यौ भने स्पेसिङ भन्ने अप्सन्स छ है। बिफोर र आफ्टरमा 12 12 पोइन्ट ग्याप दिँदो रहेछ, 12 12 राखेको हुनाले यता र यता मानौँ तिमीलाई यो चाहिँ कम यो चाहिँ बढी राख्नु पऱ्यो भने मैले बिफोरमा 12 नराखेर 6 राखेर इन्टर गरेँ भने ग्याप घट्यो है। सो तिमीहरूले यहाँबाट हाल्यो भने चाहिँ डाइरेक्ट त्यहाँ डिफल्ट जुन सेटिङ छ त्यही अप्लाई हुन्छ, यहाँबाट गऱ्यो भने चाहिँ तिमीहरूले आफ्नो हातमा कति ग्याप राख्ने भन्ने कन्ट्रोल गर्न सक्यो होइन। यो स्पेसिङ क्याटेगोरीमा भयो। सेम कुरा तिमीहरूले यहाँबाट एक्सेस गर्न सक्यौ, सेम कुरा यहाँबाट पनि एक्सेस गर्न सक्छौ। यहाँ थिच्ने बित्तिकै अब कस्तै बक्स आयो होला है। सो एउटै अप्सन धेरै ठाउँमा थिच्दा आउन सक्छ, त्यसैले कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले, मेन भनेको कन्सेप्ट बुझ्यो भने सजिलो हुन्छ। र यही अप्सन्स लेआउट ट्याबमा पनि छ, लेआउटको स्पेसिङ मैले यो लेआउट ट्याब गर्दा पनि भनेको थिएँ, यो दुईवटा अप्सन चाहिँ अरूतिरै आउँछ, हामी त्यतातिर हेर्छौँ भनेको थिएँ। यहाँ स्पेसिङ हेऱ्यो भने बिफोर र आफ्टर भन्ने दुईवटा छ है। अघि त्यहाँ हामीले जे सेटिङ राखेको यहाँ त्यही सेटिङ अप्लाई भइरहेछ, किनकि यो अप्सन्स पनि त्यही नै हो। सो तिमीहरूले यहाँबाट चलाए पनि हुन्छ होइन, म त यता बढाउँछु 18 पोइन्ट बढाउँछु भन्छु भने ग्याप बढ्यो होला है। सो तिमीहरूले इन्टर दिएर राख्नुभन्दा पनि इन्टर दिएर राख्न मिल्छ है, तर तिमीहरूले प्यारलल सबैमा एउटै खालको स्पेस चाहियो भने चाहिँ तिमीहरूले प्याराग्राफ स्पेसिङबाट यहाँ स्पेसिङमा भ्यालु राखे पनि भयो, अथवा डाइरेक्टली यहाँबाट प्याराग्राफ स्पेसिङ हाले पनि हुन्छ। सो एकदम काम लाग्छ। सो यो यसको पनि तल स्पेस हाल्नु पऱ्यो भने यहाँ क्लिक गर्ने, यहाँ जाने, आफ्टर स्पेस आफ्टर प्याराग्राफ हाल्ने, स्पेस बिचमा आयो। त्यसले गर्दा यसको पनि माथि बिफोर हालेको चाहिँ यसको ग्याप अलिकति बढाइदिन्छु। यसको लागि लेआउट ट्याबमा यसलाई चलाए पनि हुन्छ। बिफोर भनेको जहाँ तिमीले थिचेको छ त्यसको बिफोर आइरहेको छ, माथि आएको ग्याप आइरहेको छ, आफ्टरले तलतिर ग्याप आउँछ, घटायो बढायो यसरी। सेम कुरा चाहिँ तिमीले तिनवटा ठाउँबाट एक्सेस गर्न सक्यौ। एउटा यहाँबाट, यसको काम चाहिँ यसले एक्ज्याक्ट यति भ्यालु भन्ने हामीलाई थाहा हुँदैन जबसम्म तिमीले यहाँ हेर्दैनौ है। यहाँबाट हालेपछि कति भ्यालु एक्ज्याक्ट राख्ने भन्ने कुरा चाहिँ यहाँबाट सेट गर्न सक्छौ। र जहिले तिम्रो यही भ्यालु आउने बनाउनलाई चाहिँ सेट एज डिफल्टमा थिच्नु पऱ्यो है। अटोमेटिकल्ली 6 भ्यालु राख्ने पनि बनाउन मिल्छ। त्यसको लागि सेट एज डिफल्टमा थिच्यौ भने अब मैले जहिले पनि स्पेस हाल्छु भने 12 12 पोइन्ट आउँछ क्या। तिमीले यहीँबाट हाल्यो भने 12 12 पोइन्ट आउँछ, किनकि सेट एज डिफल्ट भनेको त्यसलाई तिमीले त्यो सेटिङलाई सेट गरिदिन्छौ। त्यसैले यो थियो लाइन एन्ड प्याराग्राफ स्पेसिङ। यही कुरा हाम्रो यहाँ लेखिदिएको छ, कहाँ लेखेको छ भन्दा यहाँ लेखेको छ है। Line spacing is the space between line in the paragraph, paragraph बिचको स्पेसको लाइन, लाइनको स्पेस। प्याराग्राफ स्पेसिङ भनेको चाहिँ बिफोर र आफ्टर प्याराग्राफ, प्याराग्राफको माथि र तल। र यो यहाँ त तिम्रो प्याराग्राफ स्पेसिङ दिनै पर्यो किनकि प्याराग्राफ छुट्टिरहेको छ, तर यहाँ नभएर यस्तो यस्तो ठाउँमा पनि दिन पाउँदो रहेछौ। यो चाहिँ तिमीले युज गर्न पायो यता यता पनि। यसको माथि यसको लागि क्लिक गर्ने, बिफोर आफ्टर प्याराग्राफ स्पेसिङ हालिदिने, यसलाई क्लिक गर्ने, बिफोर आफ्टर हालिदिने, इन्टर गरेर राख्नु परेन क्या। सेटिङ भएको अप्सन्सलाई हामीले प्रोफेसनली युज गऱ्यौँ। सो यो हामी बनाउँछौँ अहिले। यो साइड साइडमा हालेकोलाई के भन्छ एलिसा? यो जुन मैले देखाइरहेको छु नि माउसले, त्यसलाई के भन्छ? मार्जिन भन्छ। अर्कोलाई चाहिँ के भन्छ? यो स्पेसलाई त मार्जिन भन्छ, यो ग्यापलाई मार्जिन भन्छ होइन। अर्कोलाई हजुर के भन्छ भन्नु त ल? त्यसलाई भन्छ बोर्डर है। कुनै पनि पेजको साइड साइडमा लाइनहरू छ भने त्यसलाई बोर्डर भन्छ। हो, त्यही बोर्डर अब अहिले हामी यहाँ पनि हेर्छौँ। हामीले पेजमा बोर्डर हाल्न त सिक्यौँ होइन, मानौँ यसको तल लाइन हाल्नु पर्यो, अब कसरी हाल्ने त? यसको लागि पनि तिमीले बोर्डर हाल्न मिल्छ। त्यो चाहिँ पेज बोर्डर होइन है, यहाँ छ नर्मल बोर्डर, BORDERS, यसलाई थिच्ने र तिमीलाई कहाँ हाल्नुपर्ने हो त्यो लाइनमा क्लिक गर्ने है। अनि यहाँ जाने र यहाँबाट बटम हाल्यो भने तल लाइन आयो होइन, कन्ट्रोल जेड गरेको है मैले। हटाउनु पऱ्यो भने तिमीहरूले मानौँ यहाँबाट बटम हाल्यौ, यसलाई हटाउनु पऱ्यो भने त्यहीँ क्लिक गरेर बटमलाई क्लिक गर्दै पनि हुन्छ है। सो यहाँ क्लिक गरेर टप भनेको माथि आइरहेछ है, मैले टपलाई हटाइदिएँ। यहाँ क्लिक गरेर लेफ्ट साइडतिर आइरहेछ बोर्डर, यसलाई पनि हटाइदिएँ। यसलाई गरेर राइट गरेर राइट साइडतिर आइरहेछ, यसलाई पनि हटाइदिएँ। नो बोर्डर भनेको यदि बोर्डर हालेको छौ भने हट्छ। जस्तै मानौँ मैले बटम बोर्डर हालेँ होइन, अब कि त बटम बोर्डरलाई हटाउनु पऱ्यो भने यहीँ थिच्नु पऱ्यो, कि तिमीले नो बोर्डरमा थिचे पनि हुन्छ है। नो बोर्डरले बोर्डर हटाइदिन्छ, बोर्डर चाहिँदैन भन्नु खोजेको। अर्को छ अल बोर्डर, अल बोर्डरले सबैतिर बोर्डर एकैचोटि हालिदिन्छ। र योभन्दा तल जुन जुन बोर्डरहरू छ यो चाहिँ हाम्रो टेबलसँग आउँछ, किनकि यो नर्मल यहाँ भित्र पनि लाइनहरू हुन्छ नि त टेबलमा, त टेबलसँग अरू बोर्डर चलाउन मिल्यो। अहिलेको लागि हामीलाई यो नर्मल 4-5वटा बोर्डर काम लाग्यो भयो। यसको अब मानौँ लेख्दा लेख्दै तल लाइन हाल्नु पऱ्यो नि, यसरी हाल्नु पऱ्यो तिमीहरूले बोर्डरमा। अर्को छ यसलाई भन्छ सेडिङ, र सेडिङले काम हेर्दाखेरि हाइलाइटिङको जस्तै गर्छ तर अलिक बेग्लै छ। जस्तै मानौँ हाइलाइटमा तिमीहरूले के गर्थ्यौ, यसलाई सिलेक्ट गर्थ्यौ होला है, र यहाँ जान्थ्यौ, कलर फिलअप गर्थ्यौ, लेखेको पछाडि कलर आइरहेको छ सिम्पल होइन, त्यसलाई भन्छ हाइलाइट। त्यो कुरा हाइलाइट भयो। तर यदि मैले सेडिङ युज गर्छु भने चाहिँ सेडिङ युज गरेर यसरी मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर हाल्छु भने पनि सिलेक्ट गरेर हाल्दाखेरि चाहिँ तिम्रो हाइलाइट जस्तै काम गर्यो, तर सिलेक्ट नगरी हाल्छौ भने चाहिँ होल लाइनभरि आउँछ ब्याकग्राउन्ड कलर। र यसमा कलरको अप्सन्सहरू धेरै हुन्छ है। मानौँ तिमीहरूले यहाँ अब होल यसमा कलर हाल्नु पऱ्यो भने यो लाइनमा क्लिक गर्ने, यहाँ जाने, यसरी कलर हाल्ने, होल लाइनभरि कलर आयो। यसरी तिमीहरूले युज गर्न पायो, यसरी होल लाइनभरि कलर आयो। कि त स्पेसिफिक लेखेकोलाई मात्रै गर्ने हो भने सिलेक्ट गरेर कलर हाल्नु पऱ्यो। सिलेक्ट गरेर कलर हाल्यो भने चाहिँ लेखेकोलाई मात्रै आयो होइन। त्यसरी तिमीले लेखेकोलाई मात्रै हाल्नु पनि मिल्यो, हाइलाइटिङमा जस्तै काम गर्यो, ओभरअल पुरैलाई हाल्नु पनि मिल्यो, सिलेक्ट गर्न परेन, पुरैलाई हाल्ने हो भने सिलेक्ट गर्नु पर्दैन। र मैले यसरी ऱ्यान्डम टेक्स्ट निकालेँ। अघि त एउटा लाइन मात्रै थियो लेखेको, बाँकी प्याराग्राफहरू छुट्टिरहेको थियो होइन। अब एउटा प्याराग्राफमा क्लिक गरेर कलर हाल्न खोज्यो भने होल प्याराग्राफभरि आउँछ है। सो कन्फ्युज नहुनु, लाइन छ भने लाइनभरि आउने हो, एउटा प्याराग्राफ सँगै छ भने प्याराग्राफभरि नै आउँछ। त्यो हो सेडिङ, ब्याकग्राउन्डमा कलर फिलअप गर्छ सेडिङले। त्यो कुरा हाम्रो नोटमा पनि लेखिदिएको छ। नोटमा के लेखेको छ भन्दा difference between shadow, shading and highlight. Shading add background color to the entire text area or paragraph, background color हाल्छ। हाइलाइटले चाहिँ सिलेक्ट गरेको कलर मात्रै हाल्छ त्यसको पछाडि भन्दैछ। सो यो हामीले अहिले हेरेको लाइन एन्ड प्याराग्राफ स्पेसिङ, अर्को सेडिङ र हाइलाइटको डिफ्रेन्स। अब माथितिर जाउँ। यो हामीले यो तलको अप्सन्सहरू हेऱ्यौँ। बोर्डरको बारेमा नोटमा लेखिदिएको छैन, सजिलो भएर होइन। अब जाऊँ यो दुईवटा अप्सन्स, एकदम सजिलो, केही पनि गाह्रो छैन। यसको काम चाहिँ के हो भन्दा यदि तिमीहरूले कतै इन्टर दिएको छौ भने, मैले यहाँबाट यहाँ जानलाई त इन्टर दिएको थिएँ नि त होइन त। सो इन्टर दिएको ठाउँमा चाहिँ तिम्रो त्यो एरो आउँछ क्या, जहाँ जहाँ तिमीहरूले इन्टर थिचेको छौ नि किबोर्डबाट, त्यहाँ चाहिँ यस्तो यो सिम्बल आउँछ। यो सिम्बलको मिनिङ चाहिँ तिमीले यहाँ इन्टर थिचेको रहेछ है भनेर जनाउँछ। त्यो इन्टर थिचेर त हामी अर्को लाइनमा पुग्यौँ त, यहाँ पनि इन्टर थिचेर अर्को लाइनमा पुग्यौँ होला, यहाँ पनि इन्टर थिचेर अर्को लाइनमा पुग्यौँ होला, यहाँ पनि इन्टर थिचेर अर्को। यहाँ किन आएन भन्दा यो चाहिँ इन्टर दिएको स्पेस होइन क्या, यो चाहिँ के हो त प्याराग्राफ स्पेस हो, इन्टर दिएको स्पेसमा मात्रै आउँछ है। सो यो प्याराग्राफ स्पेसिङ मानौँ मैले हटाइदिएँ, यहाँ है, हटाउने कसरी, रिमुभ गर्ने बिफोर, रिमुभ गर्ने आफ्टर, अहिले स्पेस छैन होइन त। सो मैले यहाँ इन्टर गरेँ, यहाँ तल पनि इन्टर गरेँ भने अब के भयो, इन्टर दिएको स्पेस हो नि त, अब यो आइरहेछ क्या। जसले गर्दा कसरी चिनिन्छ, इन्टर दिएको स्पेसमा यो बस्छ, अथवा माउसले यो नभए पनि तिमीले माउसले क्लिक गर्यो भने इन्टर दिएको स्पेस थाहा हुन्छ, कर्सर बस्छ। तर यही कुरा प्याराग्राफ स्पेसिङ हालेको छौ भने कर्सर बस्दैन। यहाँ क्लिक गर्छु, बसिरहेको छैन कर्सर, किनकि यो चाहिँ एमएस वर्डबाटै प्याराग्राफ स्पेसिङ हालेको हो, त्यहाँ चाहिँ क्लिक गर्न मिल्दैन, मिले पनि कर्सर बस्दैन है। सो यो थियो क्युको काम। यसको काम सो एन्ड हाइड, यसको नाम चाहिँ सिम्बल चाहिँ जहाँ इन्टर दिएको छौ प्याराग्राफ छुट्टिएको ठाउँमा त्यो सिम्बल देखाइदिन्छ। अर्को छ यो पनि एकदम सजिलो। मैले नयाँ फाइल बनाएँ, मानौँ तिमीहरूले यो फाइल सेभ गर्यो, काम सक्यो भने नयाँ फाइल बनाउने सर्टकट कि कन्ट्रोल एन है, कि त फाइलमा गएर न्युमा थिच्नु पऱ्यो है, दुईवटा मध्ये एउटा गर्नु पऱ्यो। हामी के गर्छौँ, यो बनाउँछौँ, यसलाई सेभ गर्छौँ अनि यसलाई हटाएर अर्को गर्न थाल्छौँ, त्यो नगर्नु। अब अहिले त मैले हटाउन पाउँछु किनकि मैले यो सेभ पनि गरेको छैन, मलाई चाहिने पनि होइन। तर तिमीहरूले जुन एमएस वर्डबाट डकुमेन्ट बनाउँछौ नि, एक्चुअल तिमीहरूलाई चाहिने डकुमेन्ट, त्यसलाई तिमीहरूले यसरी सेभ गर्छौ। सेभ गर्न आउँछ, कन्ट्रोल एस थिच्छौ। यसमा चाहिँ सेभ गर्दा अलि ध्यान दिनुपर्छ कि तिमीहरूले कन्ट्रोल एस थिच्ने, यो आउँछ ब्राउज है, ब्राउज गरेर आफ्नो फोल्डरमा जाने, कि तिमीहरूले फाइलमा जाने, सेभमा थिच्ने, फेरि आउँछ ब्राउज है, ब्राउजमा जाने र आफूले कहाँ सेभ गर्ने, मानौँ मलाई डाउनलोडमा सेभ गर्ने भए मैले यहाँ केही लेखिदिन्छु अनि यसरी सेभ गरिदिन्छु। अब यो तिमीहरू काम सक्यो, मानौँ तिमीहरूले एउटा टास्क दिएको थिएँ मैले, त्यो तिमीहरूले यसरी सक्यौ। अब अर्को टास्क पनि सँगै दिएँ भने धेरैले के गर्छ, यसलाई कन्ट्रोल ए गरेर हटाइदिन्छ नि, यही गर्न थाल्छ, त्यो गर्ने होइन है। त्यो भयो भने के हुन्छ, यही फाइलमा बनायो क्या, अगाडिको कुरा हट्छ पछाडिको आउँछ। हामीले के गर्ने, यसको काम सक्यो भने हाम्रो योसँग सम्बन्ध सक्यो, पछि चेन्ज गर्दाखेरि खोलेर हेरौँला, अहिले हामीलाई काम छैन। फाइलमा गएर न्युमा थिचे पनि हुन्छ नयाँ फाइल बनाउनलाई। सर्टकट के हो, कन्ट्रोल एन, एकैचोटि मैले थिच्छु कन्ट्रोल एन, जसले गर्दा नयाँ फाइल रेडी भयो। माथि हेऱ्यो भने डकुमेन्ट 3 आइरहेको छ, अघि हामीले सेभ गरेको नाम आइरहेको छैन, सेभ गरेको नाम माथि आउँछ भनेको थियौँ हामीले। अब हामी हेर्दैछौँ यो, यसलाई भन्छ सर्ट। तिमीहरूले बच्चा बेला पढ्यो होला एसेन्डिङ डिसेन्डिङ भनेर केही पढ्यो होला होइन, पढ्यौ एलिसा? के हो एसेन्डिङ भनेको? पढ्न त पढ्यो, के पढ्यो एसेन्डिङमा? डिसेन्डिङ भनेको के? डिसेन्डिङ भनेको अल्फाबेटमा जेडदेखि अगाडि आउने डिसेन्डिङ भयो, जेडभन्दा अगाडि के आउँछ वाइ, होइन, एक्स। डिसेन्डिङ अर्डर भयो, एदेखि उता लगिरहेको छ भने एसेन्डिङ भयो है। मानव यसरी चार पाँचवटा नाम लेख्यो तिमीले, राम, श्याम, हरि, गीता, रिता, सीता। अब हामीले यसलाई सर्टिङ भन्छ है, त्यसलाई चाहिँ असेन्डिङ र डिसेन्डिङमा लग्नुलाई सर्टिङ भन्छ। ए टु जेडको काम त्यही हो, सर्ट लेखिरहेछ। Arrange the selection in alphabetical र न्युमेरिकल अर्डर, ठुलोदेखि सानो अथवा असेन्डिङ टु डिसेन्डिङमा आउनु मिल्छ। अब राम छ, श्याम छ, एच हरि छ, जी छ, आर छ, सीता छ। अब असेन्डिङ रूपमा हेर्दाखेरि यहाँमध्ये कुन सुरुमा लेखिनु पर्ने हो तिमीहरूको विचारमा? एच होइन त, एबिसिडिइएफ जी आउँछ नि त सुरुमा, जी गीता लेख्नु पर्यो होइन त। अनि त्यसपछि चाहिँ हरि होला, त्यसपछि आर हो, तर आरको रिता लेख्ने कि राम? राम, किनकि आर मिल्यो भने त्यस पछाडिको लेटर हेरिन्छ जहिले पनि है, सुरुको लेटर मिल्यो भने पछाडिको हेरिन्छ। यहाँ मैले यसरी लेखेँ राम, रिता, सीता कि श्याम? श्याम अनि सीता। दुःख हो नि त हामीलाई होइन त, हेरेर पुरै। अब यो त अहिले पाँच छवटा नाम थियो, धेरै नाम थिएन र छिटै गरियो। मानौँ तिमीहरूसँग 100वटा नाम छ, अल्फाबेटिकल अर्डरमा राख भन्यो भने त यो दुःख हो नि त। सो यही काम के गरिदिन्छ त, यसलाई सिलेक्ट गरेर तिमीले, यसलाई मैले हटाइदिएँ, यसलाई तिमीहरूले सिलेक्ट गर्ने, यहाँ जाने, यहाँ अप्सन आउँछ एसेन्डिङ कि डिसेन्डिङ। एसेन्डिङमा अलरेडी चुज भइरहेछ, ओके गऱ्यो भने अघि हामीले दुःख गरेको कुरा एकैछिनमा गरिदियो यसले है। त्यसै गरी पछाडिबाट सुरुमा ल्याउनु पऱ्यो भने डिसेन्डिङ गर्ने, ओके गर्ने, पछाडिबाट सुरुमा आयो, सिधा सुरुमा आयो। सो यो मात्रै होइन, मानौँ तिमीहरूले नम्बर लेखेको छौ, ल नम्बर एउटा ऱ्यान्डम अर्डरमा लेखेको छु मैले होइन। अब यसलाई तिमीहरूले largest to smallest, smallest to largest बनाउन सक्छौ। त्यसको लागि ए टु जेडमा जाने, यहाँ छ एसेन्डिङ डिसेन्डिङ केमा पार्ने त, असेन्डिङमा पार्ने भए ओके गऱ्यो भने 1 2 3 4 5 6 7 आयो होला है। डिसेन्डिङमा पार्ने भए चाहिँ पछाडिबाट आयो होला है। यसरी काम गर्छ यसले। एसेन्डिङ डिसेन्डिङ युज काम लाग्यो भने युज गर्दा हुन्छ। सो हामीले यो दुईवटा हेरेको थियौँ, अब यो दुईवटा तिनवटा बाँकी छ। यसमध्ये यो चाहिँ हामी भोलि हेर्छौँ होइन, यो अलिकति जान्नुपर्ने भोलि होइन, सन्डे हेर्छौँ। यो दुईवटा चाहिँ सजिलो छ तर कन्सेप्ट बुझ्नुपर्छ। अघि हामीले प्याराग्राफ स्पेसिङ बुझे जस्तै यो पनि बुझ्यौ भने चाहिँ धेरै सजिलो हुन्छ। यहाँ मैले लेखेँ यसरी राम, अथवा राम एउटा प्याराग्राफै निकाल्दै, ऱ्यान्डम प्याराग्राफ। अब यो जुन प्याराग्राफ छ, यो प्याराग्राफ जहिले पनि लेख्दाखेरि हामीले एमएस वर्डमा के भनेको छौँ, माथि रुलर हुन्छ, लेफ्ट साइडतिर पनि रुलर हुन्छ। रुलरको यो भागलाई मार्जिन भन्छ, यो कलरलाई मार्जिन भन्छ है। व्हाइट कलरभित्र लेख्न पाइन्छ भनेको थियौँ होइन। व्हाइट कलरको पनि सुरुबाट लेखिरहेछ है, र यहाँ व्हाइट कलरको इन्डिङसम्म लेखिरहेछ। र यो पुरै किन पुगेन, किनकि यो जस्टिफाई छैन। यसलाई यहाँ पुऱ्याउनलाई त हामीले कन्ट्रोल ए गर्ने, यहाँ गएर जस्टिफाई गर्ने, एउटै लाइनमा इन्ड भयो होला होइन त। सो हामीले हेर्न खोजेको चाहिँ के भन्दा हरेकचोटि लेख्दाखेरि यहीँ सुरुदेखि लेखिरहेको छ, यहीँ इन्डिङसम्म लेख्छ यसले। सो यसलाई सार्नु पऱ्यो भने के गर्ने त, अलिकति राइट साइडतिर सार्ने भन्दा त्यसको लागि हामीलाई चाहिन्छ यो दुईवटा अप्सन्स। त्यसलाई भन्छ इन्डेन्ट। राइट साइडतिर सार्ने भए इन्क्रिज इन्डेन्ट भन्छ, बढाइरहेको छौँ है। लेफ्ट साइडतिर सार्ने भए डिक्रिज इन्डेन्ट भन्छ। र मैले यसरी राइट साइडतिर सारेँ भने यो सर्यो, यसरी सरिरहेछ। र सँगैसँगै यो हेऱ्यो भने यो पोइन्टहरू पनि सरिरहेछ है। भनेपछि यो पोइन्ट जहाँ हुँदो रहेछ त्यहाँदेखि लेख्न मिल्दो रहेछ क्या। यो पोइन्टलाई तिमीहरूले जहाँ लगेर राख्छौ थिचेर तान्न पनि मिल्छ, तर अहिलेलाई चाहिँ नतान, पहिला यसलाई प्रोपरली सिकौँ अनि तानौँ ल। पहिला नर्मल स्टाइल हेरौँ। यसरी तिमीहरूले यता र यता सार्न मिल्छ क्या लेखेको कुरालाई। र इन्डेन्ट भनेको चाहिँ के, लेख्नुपर्ने यहाँदेखि थियो, लेख्यौ यहाँदेखि यो पोइन्ट यहाँसम्म छ, यति ग्यापलाई भन्छ इन्डेन्ट है। इन्डेन्ट बढायो, इन्क्रिज भनेको इन्डेन्ट बढायो, तिमीले पोजिटिभतिर छ, लेख्नुपर्ने एरियातिरै छ तर त्यहाँ ग्याप छोडिदियो, बढायो भने पोजिटिभ इन्डेन्ट भयो, लेफ्ट इन्डेन्ट भयो चाहिँ। र घटायो भने इन्डेन्ट अहिले कति छ, जिरो छ इन्डेन्ट, किनकि जहाँबाट लेख्नुपर्ने हो यो पोइन्ट पनि त्यहीँ छ नि त, यसको मिनिङ इन्डेन्ट नै छैन, जिरो छ है। सो यदि मैले यता सारेँ भने यति ग्याप इन्डेन्ट छ। सो यसलाई भन्छ इन्डेन्ट, स्पेसली लेफ्टतिरबाट छ भने लेफ्ट इन्डेन्ट। अब यो राइट इन्डेन्टलाई चाहिँ कसरी चलाउने? यसलाई राइट इन्डेन्ट भन्छ है। लेफ्टतिर पो लेफ्ट इन्डेन्ट भयो, लेफ्टतिरकोलाई चलाउनलाई त हामीसँग यो रहेछ, यसले यता यता सार्दो रहेछ, तर यसलाई चाहिँ सार्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो। यसलाई पनि मिल्छ, यो त हामीले सार्न जानि नै हाल्यौँ होइन। सो यसलाई सार्ने तरिकाहरू छ। पहिलो तरिका, लेफ्टतिर त सार्न थाहा पायो है, यसलाई थिच्ने यसलाई सार्ने, तर यता कसरी सार्ने? त्यसको लागि यता म्याक्सिमम् केसमा सारिराख्नु पर्दैन, किनकि हामीले सुरुको लेख्ने सुरुको एरियालाई नै सारेर हुन्छौँ। तर मानौँ तिमीहरूलाई जानिराख्नु पर्यो नलेजको लागि भने यो पोइन्टलाई राइट इन्डेन्ट भन्छ। माउस लगेर छोड्यो भने राइट इन्डेन्ट आइरहेछ, राइट साइडतिरको इन्डेन्ट भयो क्या यो चाहिँ है। लेख्नुपर्ने यहाँसम्म हो, जहाँसम्म लेख्नुपर्ने हो यो पोइन्ट त्यहीँ आइरहेछ र अहिले राइट इन्डेन्ट छ जिरो, किनकि जहाँसम्म लेख्नुपर्ने हो राइट इन्डेन्ट पनि त्यहीँ छ नि त। सो इन्डेन्ट अहिले छ जिरो। त्यसै गरी यो हो लेफ्ट इन्डेन्ट। मैले यो तल रेक्टेङ्गलमा नाम छोडेँ, यसको नाम आइरहेछ लेफ्ट इन्डेन्ट है। तर यहाँ चाहिँ तिनवटा पोइन्ट छ, उताको जस्तो एउटा मात्रै पोइन्ट छैन, तिनवटा पोइन्ट छ। यसको माथि अर्को ट्रायङ्गल पनि छ, हेऱ्यो भने ट्रायङ्गल जस्तै। यसको नाम बेग्लै छ र यसको काम पनि बेग्लै हुन्छ है। त्यसको माथि छ अर्को indent, first line indent. So यसको नाम फर्स्ट लाइन इन्डेन्ट, यसको नाम ह्याङ्गिङ इन्डेन्ट, र यो तलको बक्स भनेको दुइटैको मिक्स लेफ्ट इन्डेन्ट। सो यो काम, यसको कामहरू बुझौँ। यसको काम भनेको यो जुन एउटा प्याराग्राफ छ, यसलाई यसको यो साइडलाई चाहिँ यसले चाहिँ सार्छ यसरी है, पुरै चारवटै लाइन सरिरहेछ होला होइन त। सो हामीले यहाँबाट गर्न नमिले पनि यो कुरालाई तिमीहरूले यहाँबाट चाहिँ सार्न मिल्दो रहेछ एउटा तरिका है। तर यहाँबाट सार्दा के ध्यान दिनु, तिमीहरूले ठ्याक्कै यही पोइन्टमा माउस लगेर सार्नुपर्छ। अलिकति यताउताबाट सार्यो भने यो सर्दैन, र अलिकति यताउताबाट सार्यो भने अर्कै अप्सन अन हुन्छ। मानौँ मैले अलिकति यहाँबाट सारेँ भने यो कालो कालो लाइन जस्तो के आइरहेको छ हेऱ्यो भने है। सो सार्दाखेरि जहिले पनि यहाँबाट सार्नुपर्छ, यो ठ्याक्कै पोइन्टमा माउस लगेर सार्ने। खाली पोइन्टमा अलिकति माउस यता लग्यो भने पनि फेरि कालो आइरहेछ अर्को। त्यो कालो भनेको के हो हामी हेर्छौँ होइन, तर तिमीहरूले गर्दाखेरि चाहिँ यो पोइन्टलाई सार्ने, यसलाई सार्नु छ भने, यसलाई सार्नु छ भने तलको बक्सलाई थिच्यौ भने सबै सर्छ है। लेफ्ट इन्डेन्ट भनेको थिएँ जसलाई मैले, यसको माथिकोलाई थिचेर तान्यो भने पहिलो लाइन मात्रै सरिरहेको छ हेऱ्यो भने, माथिको मात्रै थिचेर तानिरहेको छु है मैले, पहिलो लाइन सरिरहेको छ। यसको तलको यो बक्सलाई थिचेर तान्छौ भने पहिलो लाइन छोडेर बाँकी लाइन सर्छ। त्यसैले यसलाई भन्छ फर्स्ट लाइन इन्डेन्ट, पहिलो लाइनको इन्डेन्ट चेन्ज गर्छ। यसलाई भन्छ ह्याङ्गिङ इन्डेन्ट, पहिलो छोडेर बाँकी ह्याङ भइरहेको प्याराग्राफको लाइनलाई चेन्ज गर्छ। यसलाई भन्छ लेफ्ट इन्डेन्ट, यसले दुइटै चेन्ज गर्छ। सो तिमीहरूले यताउता सार्नु पऱ्यो भने यसलाई युज गर्न पनि पायो मजाले, तर युज गर्दा के ध्यान दिनु, अलिकति पनि तिमीहरूले यता थिचेर तान्नु भएन क्या, अर्को लाइन यो आउँछ, यसलाई ट्याब भन्छ होइन। यसको काम के हामी बिस्तारै हेर्छौँ। सो थिच्दाखेरि चाहिँ तिमीहरूले यो पोइन्टलाई थिचेर तान्नु पऱ्यो। सो तिमीहरूले अलिकति यताउता सार्नु पऱ्यो भने यसलाई सिलेक्ट गरेर यसरी सार्न मिल्यो पहिलो तरिका है। यसलाई म सार्दिनँ, मलाई यो मजाले चलाउन आउँछ, हात बस्यो भन्छौ भने यसलाई पनि सार्दा हुन्छ है, आफ्नो हिसाबले कति ग्याप दिने हो। र यो दुइटै बाहेक अर्को एक ठाउँमा पनि अप्सन छ, त्यो हो यहाँ छ इन्डेन्ट भन्ने ग्रुप छ, हेऱ्यो भने इन्डेन्टेसन भन्छ त्यसलाई होइन। यहाँ छ लेफ्ट इन्डेन्ट भनेको यसलाई सार्छ, यो लेफ्ट इन्डेन्ट जिरो छ अहिले होइन। जिरोको मिनिङ यो जहाँदेखि लेख्नुपर्ने हो त्यहीँ छ क्या होइन त। यदि मैले यहाँबाट यसलाई बढाइदिएँ 0.5 बनाइदिएँ, ओके गरेँ भने सर्यो यो है। लेख्नुपर्ने यहाँदेखि थियो, हामी लेखिरहेको छौँ यो पोइन्ट यहाँसम्म छ भने यति त ग्याप आयो नि त, 0.5 इन्डेन्ट ग्याप आयो। यसलाई मैले नर्मल बनाएँ 0, नर्मल भयो है। यतालाई पनि सार्नु पऱ्यो भने तिमीहरूले यो त जान्यौ होइन, यहाँबाट पनि सार्न मिल्छ, त्यसलाई भन्छ राइट इन्डेन्ट। राइट इन्डेन्ट मानौँ मैले 0.5 बनाएँ भने अब यो पोइन्ट यहाँ सरिरहेको छ, यति ग्याप आइरहेछ होइन त। सो यसरी पनि सार्न मिल्दो रहेछ। धेरै तरिका छ एमएस वर्डमा होइन, एउटै कुराको लागि तिमीहरूले एउटालाई चाहिँ बानी बसाऊ जुन सजिलो लाग्छ होइन, बाँकीलाई चाहिँ तिमीहरूले प्रायोरिटीमा राख्दै गएर कहिलेकाहीँ मिलेन भने यसलाई पनि नर्मल बनाएँ। अब हामीले के जान्यौँ, यो पोइन्ट र यो पोइन्ट त सर्यो होइन त, यो माथिको दुईवटा पोइन्ट चाहिँ यहाँबाट सार्न मिल्छ कि मिल्दैन? मिल्छ यो पनि। त्यसको लागि स्पेसल भनेर एउटा क्याटेगोरी बनाइदिएको छ। यहाँ गयो भने दुईवटा इन्डेन्ट फेरि आयो, फर्स्ट लाइन र ह्याङ्गिङ होइन त। मानौँ मलाई पहिलो लाइनलाई मात्र सार्नु छ भने फर्स्ट लाइनलाई थिचेर कति पर सार्ने, 0.5 पर सार्ने इन्च, ओके गरेँ, पर सर्यो, यति ग्याप 0.5 आयो है। होइन, मलाई त पहिलो लाइनलाई म सार्दिनँ, म त तलको लाइनहरूलाई मात्रै सार्छु। ह्याङ्गिङ इन्डेन्ट भन्छ भने ह्याङ्गिङमा जाने, यहाँ जाने र यसलाई पनि 0.5 दिएँ। पहिलो नर्मल भयो किनकि 0 बनाइदिएको थिएँ, यो चाहिँ सरिरहेको छ किनकि 0.5 छ। दुइटै हटाउँछु भन्छु भने यहाँ क्लिक गरेर नन गरिदिने है। नन भने कुनै पनि राख्दिनँ भन्न खोजेको, नर्मल भयो होइन त। र यो अप्सन यहाँ पनि छ र यो अप्सन छ लेआउट ट्याबमा पनि। हेर अब कति धेरै ठाउँमा छ, कन्फ्युजन चाहिँ नहोस् है। इन्डेन्ट अघि स्पेसको लागि पनि यहाँ थियो होइन त, यहाँबाट पनि तिमीहरूले चलाउन पायो क्या इन्डेन्ट। लेफ्टबाट सार्ने भए लेफ्ट इन्डेन्ट, राइटबाट सार्ने भए राइट इन्डेन्ट। सो धेरै ठाउँमा अप्सन्सहरू छ। यसलाई तिमीहरूले प्रायोरिटी चाहिँ कसरी देऊ? पहिलो प्रायोरिटी यदि तिमीहरूलाई म्याक्सिमम् केसमा यो एरियालाई मात्रै यताउता सार्नुपर्ने हुन्छ होइन, जे बनाउँदा पनि, त्यो केसमा यसलाई पहिलो प्रायोरिटी देऊ है। पहिलो प्रायोरिटी यसलाई देऊ अलिकति यताउता सार्नलाई, किनकि सजिलो रूपमा सरिरहेको छ, दुःख गर्नु परिरहेको छैन है। सेकेन्ड प्रायोरिटी यदि मानौँ यहाँबाट कहिलेकाहीँ इनकेस सर्दैन है, त्यो केसमा तिमीहरूले यहाँबाट सारे पनि हुन्छ अथवा लेआउट ट्याबबाट सारे पनि हुन्छ, एउटै अप्सन्स त हो दुइटै। र लेआउट ट्याबबाट सारिसकेपछि थर्ड प्रायोरिटीलाई चाहिँ यसमा राख। यदि दुइटैबाट मजाले जाने भने यसलाई सार्न पनि, यसको लागि चाहिँ हात बस्नुपर्छ है। ऱ्यान्डम तिमीहरूले जहाँ पायो त्यहाँ थिचेर सर्दैन, ठ्याक्कै पोइन्टमा थिचेर सार्नु पर्यो। र तिमीहरूले मार्जिनतिर पनि सार्न मिल्छ यसलाई। यसलाई भन्छ नेगेटिभ इन्डेन्ट, किनकि त्यो त लेख्नुपर्ने एरिया होइन नि त, त्यो त मार्जिन एरिया हो। सो मार्जिन एरियामा लेखिरहेको छौ भने त्यसलाई नेगेटिभ इन्डेन्ट भन्छ, नेगेटिभतिर गयो होइन त। यहाँ हेऱ्यौ भने लेआउट ट्याबमा हेऱ्यौ भने यहाँ कति छ, माइनसमा भ्यालु छ होला, किनकि नेगेटिभतिर गयो क्या यो। सो यही कुरा तिमीहरूको नोटमा पनि लेखिदिएको छ। Indent means moving the text away from the margin, मार्जिनभन्दा away अथवा मार्जिनतिर पनि मिल्छ, लेफ्ट ओर राइट, मार्जिनको लेफ्ट अथवा राइटतिर लग्न मिल्यो मार्जिनको एरियाबाट। टाइप अफ इन्डेन्ट, एउटा लेफ्ट इन्डेन्ट हुन्छ जसले होल प्याराग्राफ अथवा होल जे लाइन छ त्यसलाई चाहिँ लेफ्टतिर सार्छ है। राइट इन्डेन्ट अर्को हुन्छ, राइटतिरकोबाट सार्छ। अर्को हुन्छ फर्स्ट लाइन इन्डेन्ट, कुनै पनि प्याराग्राफको पहिलो लाइन मात्रै सार्छ है। अर्को ह्याङ्गिङ इन्डेन्ट, पहिलो लाइन छोडिदिन्छ बाँकी सार्छ। नेगेटिभ इन्डेन्ट भनेको मार्जिनतिर लगेको छ भने नेगेटिभ इन्डेन्ट हो। यो कुरा हामीलाई यहाँ पनि लेखिदिएको छ। सो यो धेरै कुराहरू छ, कन्फ्युज नहुनु होइन। मेन हामीलाई चाहिने डकुमेन्ट बनाउँदा चाहिने भनेकै इन्डेन्ट यताउता सार्न जान्नु पर्यो, स्पेसहरू मिलाउन जान्नु पर्यो होइन। नर्मल डकुमेन्ट बनाउनलाई बोल्ड इटालिक गर्न त सजिलै कुरा छ, जानिहाल्छौ। र यो अलाइनमेन्टहरूको बारेमा थाहा हुनु पर्यो, नम्बरिङ हाल्न जान्नु पर्यो। यही कुरा तिमीहरूले मानौँ, यही कुरा यसरी पनि गर्न सक्छौ है। म तिमीहरूलाई अर्को तरिका पनि सिकाइदिन्छु। मानौँ तिमीले राम लेख्यौ होइन त, यो रामलाई अलिकति पर सार्नु छ भने यो सार्नुपर्छ भनेर थाहा भयो होइन त। तर तिमीले यसलाई युज नगरेर किबोर्डबाट ट्याब थिच्न पनि सक्छौ है, ट्याबले पनि सर्छ। यो चाहिँ अगाडि नम्बर नभएको केसमा, यहाँ राम थियो, रामको अगाडि 1 2 3 4 हालेको थिएन, एबिसिडी हालेको थिएन, त्यो केसमा ट्याबले काम गर्छ। तर मानव एबिसिडी हालेको छ भने काम गर्दैन फेरि है। सो सिचुएसन अनुसारले चलाउन जान्नुपर्छ यो चाहिँ। मानव यहाँ 1 छ, यहाँ राम छ, यहाँ श्याम छ, यहाँ हरि छ, चारवटा छ। अब यसलाई के गर्नु पर्यो, तिमीहरूले यतातिर सार्नु पर्यो भने तिमीहरूले नर्मली लेफ्ट साइडतिर सार्नु पर्यो, राइट साइडतिर त ट्याबले पनि काम गरिरहेछ। लेफ्ट साइडतिर सार्नु पर्यो भने चाहिँ तिमीहरूले यसलाई युज गर्नु पर्यो, यसलाई भन्छ indent. Left side right side यसलाई युज गर्नु पर्यो। नम्बरिङको केसमा कहिलेकाहीँ ट्याबले काम नगरिदिन सक्छ, सो त्यो केसमा नम्बरिङको केसमा चाहिँ यो बेस्ट छ। नर्मल लेखिरहेको छौ भने चाहिँ, नर्मल लेखिरहेको छौ, नम्बर सम्बर केही छैन, ऱ्यान्डम एउटा प्याराग्राफ छ भने तिमीहरूले इन्डेन्ट युज नगरे पनि हुन्छ, किनकि इन्डेन्टको काम ट्याबले पनि गरिदिन्छ है। यसलाई सिलेक्ट गरेर तिमीहरूले ट्याब थिच्यौ भने सर्छ यो पनि। सो इन्डेन्टको काम किबोर्डबाट ट्याबले गर्छ, सर्टकट की हो त्यो चाहिँ। पछाडि आउनु पर्यो भने चाहिँ सिफ्ट प्लस ट्याब थिच्ने है, ट्याबले अगाडि जान्छ, सिफ्ट प्लस ट्याबले पछाडि जान्छ। यही कुरा डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्टको सर्टकट की हो है यो चाहिँ। यो थियो हाम्रो इन्डेन्ट, कन्फ्युज नहुनु। यो बाँकी न यो चाहिँ हामी अर्कोचोटि हेर्छौँ भोलि। र यो स्टाइल्स ग्रुपहरू छ, यो पनि हामी अर्कोचोटि हेर्छौँ। अब जाउँ यो तिनवटा सजिलो कुरा छ, एउटा फाइन्ड, अर्को रिप्लेस, अर्को सिलेक्ट।
ऱ्यान्डम टेक्स्ट निकालेँ मैले 10, 15 निकालेँ। अब मलाई सुरुमा आउनु पऱ्यो भने मैले के थिच्छु, कन्ट्रोल होम थिच्छु है। सर्टकट कीलाई प्रायोरिटी दिनु पऱ्यो। मसँग टोटल पेज कति छ यहाँ देखिन्छ, टोटल पेज रहेछ 5वटा। म कतिौँ पेजमा छु, नम्बर 1मा छु। मलाई के गर्नु पऱ्यो, यो सबै डकुमेन्टभरि वेन भन्ने कता कता लेखेको छ त्यसलाई हाइलाइट गर्नु पऱ्यो भने तिमीहरूले यसलाई सिलेक्ट गरेर हाइलाइट गरेर कहिले सक्ने होइन त? सिलेक्ट गरेर हाइलाइट गरेर फेरि यसलाई सिलेक्ट गरेर हाइलाइट गरेर दुःख भयो नि त, धेरै छ भने त टाइम लाग्छ। त्यो केसमा तिमीहरूले के गर्न सक्छौ, युज गर्न सक्छौ फाइन्ड, पत्ता लगाइदिन्छ। हामीले यो क्रोममा पनि गराएको थियौँ अस्ति फाइन्ड, याद छ भने है। कन्ट्रोल एफ सर्टकट कीबाट यहाँ पनि कन्ट्रोल एफले काम गर्छ, फाइन्डको सर्टकट की हो है। हामीले एमएस वर्डमा क्रोममा भएको के के लेखेको छ फाइन्ड गरेको थियौँ नि, यहाँ पनि त्यसै अनुसारले फाइन्ड गर्न सकिन्छ। फाइन्डमा जाने, थिच्ने, साइडमा एउटा बक्स खुल्छ है। यहाँ अब के फाइन्ड गर्नुपर्ने हो यहाँ नेभिगेसनको तल लेख्ने। मानव मलाई फाइन्ड गर्नुपर्ने छ POINT, यहाँ क्लिक गर्ने र यसरी लेख्ने POINT। अब पोइन्ट कहाँ कहाँ लेखेको छ हेऱ्यो भने यसले हाइलाइट गरिदिरहेको छ है। यहाँ लेखेको छ पोइन्ट, यहाँ लेखेको छ, यहाँ लेखेको छ। अस्ति हामीले क्रोममा गरे जस्तै हो है, यो चाहिँ गाह्रो छैन। त्यसलाई भन्छ फाइन्ड। अब यो पोइन्टलाई तिमीहरूले मानौँ चेन्ज गर्नु पऱ्यो, अर्कै लेख्नु पऱ्यो भने त्यो पनि मिल्छ, एकैचोटि सबैलाई पनि लेख्न मिल्छ। त्यसको लागि हामी जान्छौँ फाइन्डको तल छ रिप्लेस, रिप्लेसमा थिच्छु। रिप्लेसमा थिच्ने बित्तिकै एउटा बक्स खुल्यो। यो बक्सको यता छ फाइन्ड, जुन यहाँ हामीले जे गर्छौँ यहाँबाट गरे पनि हुन्छ है। अर्को छ रिप्लेस। रिप्लेस भनेको फाइन्ड वाटमा के कुरालाई रिप्लेस गर्ने त्यो कुरा लेख्ने। मानौँ तिमीहरूलाई यो मेक भन्ने वर्डलाई रिप्लेस गर्नु पऱ्यो अर्को वर्डले, जहाँ जहाँ मेक छ सबैमा रिप्लेस गर्नु पऱ्यो भने यहाँ मैले लेखेँ मेक है। मेकलाई केले रिप्लेस गर्ने, मानौँ मेकलाई म ग्रामीण लेखेर रिप्लेस गरिदिन्छु सपोज भने यहाँ मैले लेखेँ रिप्लेस विथमा ग्रामीण, फाइन्ड वाटमा केलाई रिप्लेस गर्ने, रिप्लेस विथमा केले रिप्लेस गर्ने। मैले रिप्लेसमा थिचेँ, मेकलाई हाइलाइट गरेँ हो। अब मैले रिप्लेसमा थिच्ने बित्तिकै यो मेक ग्रामीण भयो अरे भने है। फेरि यहाँ मेकलाई मैले रिप्लेसमा थिचेँ भने यो मेक माथिको मेक पनि ग्रामीण भइसक्यो, यो मेक पनि ग्रामीण भयो, सबै थिच्दै गयो भने एक एकवटा हुँदै जान्छ। रिप्लेस अल गऱ्यो भने we made 5 replacement, 5वटा रिप्लेसमेन्ट गर्ने ठाउँ रहेछ होइन। गर्ने हो त भन्दैछ, मैले यस गरेँ अनि ओके गरेँ। अब यसलाई मैले क्लोज गरेँ। अब मलाई मानौँ मेकलाई त मैले ग्रामीण बनाएको छु नि त, सो ग्रामीणलाई पत्ता लगाउनु पऱ्यो, ग्रामीण कहाँ कहाँ लेखेको छ भनेर पत्ता लगाउनु पऱ्यो भने कन्ट्रोल एफ थिच्ने अथवा यहाँ गएर फाइन्डमा थिच्ने। सो यहाँ लेख्ने ग्रामीण, सो ग्रामीण ग्रामीण हाइलाइट हुन्छ। अब चाहिँ किनकि मेकलाई मैले ग्रामीण बनाइदिएको छु होइन त। मानौँ यहाँ मैले अर्कै वर्ड कुनै नेपाल भन्ने वर्ड सिलेक्ट गरेँ भने नो म्याचेस, कुनै पनि नेपाल भन्ने वर्ड यहाँ रहेन रहेछ, त्यसैले म्याच गरेन। तर यदि मैले यसलाई हटाएर यहाँ मैले नेपाल लेखेँ भने अब तिमीहरूले यहाँ नेपाल लेखेर हाइलाइट हुन्छ, किनकि एक ठाउँमा नेपाल वान रिजल्ट भनेर छ, एक ठाउँमा लेखेको रहेछ है भनेर देखाएको हो। सो यसलाई भन्छ फाइन्ड र रिप्लेस। पत्ता पनि लगाउन सक्छौँ, पत्ता लगाएर त्यसलाई चेन्ज पनि गर्न सक्छौँ। अर्को एउटा काम लाग्ने अप्सन छ यहीँ, जसलाई मैले भनेको थिएँ गो टु। कन्ट्रोल एफ फाइन्डको सर्टकट की, कन्ट्रोल एच रिप्लेसको सर्टकट की, कन्ट्रोल जी एफजिएस सँगै छ किबोर्डमा हेऱ्यो भने त्यो चाहिँ गो टुको सर्टकट की है। सो तिनवटा एकदम काम लाग्ने अप्सन छ। यो एमएस वर्डमा पनि हुन्छ, एक्सेलमा पनि हुन्छ, पावर पोइन्टमा पनि हुन्छ, तिमीहरूले युज गर्न सक्छौ। गो टुको काम चाहिँ के हो भन्दा यसलाई मैले हटाइदिएँ अनि धेरै प्याराग्राफ निकाल्छु म। ऱ्यान्डम 100, 5। अहिले मैले 100वटा प्याराग्राफ निकालेँ, एउटा प्याराग्राफमा 5वटा सेन्टेन्स निकालेँ र म गएँ कन्ट्रोल होम गरेर सुरुमा। अब मसँग कतिवटा पेज छ हेऱ्यो भने टोटल छ 16 पेज छ है। 16, म कतिवटा पेजमा छु, 1मा है। मलाई के गर्नु पऱ्यो, एकैचोटि 10औँ पेजमा जानु पऱ्यो भने यो स्क्रोल गरेर कहिले सक्ने होइन त। एक पेज, दुई पेज, तिन पेज काउन्ट गर्नु पऱ्यो नि त। त्यो केसमा हामी 10औँ पेजमा एकैचोटि जानु पऱ्यो भने हामी युज गर्छौँ त्यस्तो केसमा गो टु। गो टुको काम भनेको लिएर जान्छ, तिमीहरूलाई जहाँ जाने मन छ त्यहाँ लिएर जान्छ। त्यसको लागि shortcut key control G, go to खोल्यो है। अथवा म यसरी खोल्दिनँ भन्छु भने रिप्लेसमा थिचे पनि गो टु खोल्छ, अथवा यो फाइन्डको साइडको एरोमा पनि छ गो टु। गो टु खोल्ने तरिकाहरू धेरै छन्, मैले चाहिँ कन्ट्रोल एच गरेँ। अब यहाँ छ go to, sorry control G है गो टुको लागि। यहाँ साइडमा छ डिफ्रेन्ट अप्सन्स, के को आधारमा लिएर जाने त पेजको मिनिङ कुन पेजमा लिएर जाने, सेक्सन हुन्छ अर्को, सेक्सन सेक्सन पेजलाई डिभाइड गर्न मिल्छ होइन, त्यो सेक्सनमा लिएर जान्छ। लाइन भनेपछि एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन होइन, मानौँ तिमीलाई दसौँ लाइनमा जानु पऱ्यो भने लाइनमा गएर 10 लेख्यो भने पुगाइदिन्छ है। सो अरू चाहिँ हामी गर्दा गर्दै हेर्छौँ, अरू हामीले हेरेको छैन, हामीलाई अहिले थाहा भएको पेज र लाइन हो। अरू हामीलाई बुकमार्क भनेको के, कमेन्ट भनेको के, फुटमार्क भनेको के, इन्टोरी केही पनि थाहा छैन नि त। त्यो केसमा हामी अहिलेलाई पेजलाई हेर्छौँ। पेज नम्बर मानौँ मलाई दसौँ पेजमा जानु पऱ्यो, 10 लेख्छु र थिच्छु मैले गो टुमा अथवा इन्टर गर्छु। अब मैले गरेँ क्लोज। अब यहाँ हेऱ्यो भने म दसौँ पेजमा छु र यो म यसको माथि अरू पेजहरू पनि छ होइन त। टेन्थ पेजमा छु, टेन्थ पेजको सुरुमा मेरो कर्सर ब्लिङ्क भइरहेको छ होइन। म त टेन्थ पेजमा जान्न, मलाई त पाँचौँ पेजमा जान्छु भन्छ भने 5 गरेर इन्टर गऱ्यो भने तिमी पुग्यौ पाँचौँ पेजमा है। जहाँ जाने मन छ त्यहाँ लिएर जान्छ यसले। फेरि मैले गरेँ कन्ट्रोल एच गो टुमा लाइनमा गएँ। मानौँ तिमीलाई चाहिँ बिसौँ लाइनमा जानु पऱ्यो भने 20 थिचेर गो टु गऱ्यो भने अब तिमी बिसौँ लाइनमा यहाँबाट काउन्ट गर्छौ भने तिम्रो कर्सर छ बिसौँ लाइनमा है। कर्सर जुन ब्लिङ्क भइरहेछ नि त्यसलाई सारिदिन्छ यसको काम चाहिँ। सो यो थियो हाम्रो फाइन्ड गो टु रिप्लेस थियो है। सो यो थियो गो टु है। गो टुको तल छ सिलेक्ट, अर्को लास्ट अप्सन आजको। सिलेक्टको काम भनेको जुन हामीले नर्मल गर्छौँ नि, सिलेक्टको काम नर्मल हामीले के गर्छौँ, सिलेक्टको काम सिलेक्ट गर्छ होइन त। यसरी थिचेर तानेर पनि सिलेक्ट गर्न मिल्यो, कन्ट्रोल एले पनि सिलेक्ट गर्न मिल्यो, सिफ्टसँग एरोले पनि सिलेक्ट गर्न मिल्यो। धेरैवटा तरिका सिकेको छौँ नि हामीले सिलेक्सनको। सो तिमीहरूले यहाँबाट पनि सिलेक्ट गर्न मिल्छ। यहाँ छ एउटा छ सिलेक्ट अल। सिलेक्ट अल भनेको कन्ट्रोल एको काम गरिदिन्छ यसले है, सबै सिलेक्ट गरिदिन्छ है। अर्को छ सिलेक्ट अब्जेक्ट्स, अर्को काम लाग्ने कुरा। तर यो अब्जेक्ट्स भनेको चाहिँ तिमीहरूले कुनै सेप राख्यौ यहाँ होइन, अनि त्यसलाई पिक्चरहरू राख्यौ, स्मार्ट आर्टहरू राख्यौ भने भिजुअली अपियर गर्ने कुराहरू राख्यौ भने चाहिँ त्यसलाई समात्नलाई चाहिँ अब्जेक्ट पनि युज गर्न मिल्छ। तर त्यसको तरिकाहरू अरू धेरै छ, तिमीहरूले त्यही तरिकाहरू सिक्छौ। सो सिलेक्टको काम भनेको सिलेक्ट गरिदिन्छ, समातिदिन्छ लेखेको कुराहरूलाई। सो हामीले अहिले आज हेरेको भनेको चाहिँ यो line and paragraph spacing, spacing दुईवटा किसिमको हुन्छ, लाइनको बिच र प्याराग्राफको बिचको स्पेस। अर्को हेऱ्यौँ सेडिङ, सेडिङ र हाइलाइटिङको डिफ्रेन्स पनि थाहा भयो। अर्को हेऱ्यौँ बोर्डर, बोर्डरको काम पनि थाहा भयो होइन। यो बोर्डर भनेको चाहिँ पेज बोर्डर होइन है, यो चाहिँ लेखेको कुराको तल बोर्डरहरू चाहिएको छ भने यो हाल्ने। त्यसपछि माथि हेऱ्यौँ क्यु, यसको काम भनेको जहाँ जहाँ इन्टर दिएको छ यो सिम्बल त्यहाँ आउँछ, अरू यसको काम केही पनि छैन है। यसको काम भनेको के त, लार्जेस्ट टु स्मलेस्ट अथवा असेन्डिङ टु डिसेन्डिङ सर्ट गरिदिन्छ। यसको काम भनेको इन्डेन्ट, लेखेको कुरालाई यता यता सार्नु पऱ्यो यो पोइन्टहरूलाई भने हामीले तिनवटा तरिका सिक्यौँ। एउटा यो युज गर्न मिल्छ, एउटा रुलर युज गर्न मिल्छ, रुलरमा भएको इन्डेन्ट। अर्को, र मैले यो सार्दाखेरि यो प्याराग्राफ मात्रै किन सर्यो, किनकि मेरो कर्सर यो प्याराग्राफमा छ है। सो कर्सर कहाँ छ त्यो म्याटर गर्छ। हेऱ्यो भने जुन ब्लिङ्क भइरहेछ नि त्यो कर्सर मेरो त्यो प्याराग्राफमा छ। यदि मेरो त्यो ब्लिङ्क हुने कर्सर यो प्याराग्राफमा भएर सारेको भए त्यो प्याराग्राफ सर्थ्यो होला। सो यो चाहिँ कन्फ्युज नहुनु कि दुइटै सार्ने भए सिलेक्ट गर्नु पऱ्यो दुइटालाई, एउटा मात्रै सार्ने भए सिलेक्ट गर्नु पर्दैन, एउटाभन्दा धेरै सार्ने भए सिलेक्ट गर्नु पऱ्यो। यो चलाउन पनि जान्यौँ, यहाँबाट इन्डेन्टहरू पनि जान्यौँ। सो यहाँबाट तिनवटा अप्सन्स पनि जान्यौँ, फाइन्ड पनि जान्यौँ, गो टु पनि जान्यौँ, रिप्लेस पनि जान्यौँ, सिलेक्ट पनि जान्यौँ। सो यो थियो हाम्रो आज सिकेको कुराहरू। अब यसमा हाम्रो दुईवटा बाँकी छ है, एउटा मल्टिलेभल लिस्ट यो बाँकी छ होइन, यसलाई मल्टिलेभल लिस्ट भन्छ, हामी सिक्छौँ सन्डे। र अर्को चाहिँ स्टाइल्स ग्रुप बाँकी, यो पनि हामी सिक्छौँ। र पिडिएफ चाहिँ यहाँबाट पनि बनाउन मिल्छ, म अरू तरिकाहरू पनि सिकाइदिन्छु है, सजिलो तरिका। सो यो हामी अरू ठाउँबाट पनि सिकि नै हाल्छौँ, सो चिन्ता गर्नु परेन। आजको लागि चाहिँ अब हामीले यति नै।